उच्च अदालतको फैसला टुकुचा खोला हो, खोलामाथि व्यक्तिगत सम्पत्ति रहेको छ। दर्शक महानुभावहरू, यसबारे सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्ने अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको पुरा समाचार। उच्च अदालत पाटनले काठमाडौँको कमलादी र हात्तीसार क्षेत्रमा भूमिगत गरिएको टुकुचा खोला नै भएको फैसला गरेको छ। तर खोलामाथि रहेको घर जग्गा भने व्यक्तिगत सम्पत्ति भएकोले राज्यले हस्तक्षेप गर्न नपाउने बताएको छ। काठमाडौँ महानगरपालिकाले 30 भदौ 2079 मा टुकुचा खोला उत्खनन गर्न थालेपछि काठमाडौँ महानगरपालिका 1 का विश्वप्रकाश शाखाले निजी सम्पत्तिमा हस्तक्षेप भइरहेको भन्दै रोक्न निषेधाज्ञाको आदेश माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि न्यायाधीश महेश शर्मा पौडेल र राज्यलक्ष्मी वज्राचार्यको संयुक्त इजलासले 2079 माघ 18 गते सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। फैसलामा टुकुचा इच्छामती खोल्सा वा ढल नभई बागमतीको सहायक नदी भएकोले उल्लेख गर्दै यसको प्रकृतिको क्षेत्र रहने उल्लेख गरिएको छ। टुकुचा इच्छामती खोला र बागमतीको सहायक नदी रहेको र यति लामो बहाव रहेको अवस्थामा यस खोलालाई खोल्सा वा ढल हो भनी विद्वान कानुन व्यवसायीहरूले लिएको जिकिर मनासिब देखिँदैन फैसलामा भनिएको छ। यो विवादमा खोलाको अधिकारको विषय पनि समावेश भएको अदालतले ठहर गरेको छ। खोलाको अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र नै रहेको भन्दै अदालतले भनेको छ। यस घोषणापत्रमा नदीका बहावका अधिकार लगायतका मौलिक अधिकारको निर्धारण गर्नुका साथै व्यक्तिको रूपमा लिँदै नदीले अदालतमा कानुनी रूपमा प्रस्तुत हुन क्षमता राख्ने कुराको घोषणा गरिएको छ। नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 279 को खण्ड खले खोलालाई सरकारी सम्पत्ति मानेको मालपोत ऐन 2074 को दफा 2 को खण्ड ख 2 र जग्गा नापजाँच ऐन 2019 को दफा 2 को खण्ड ङमा नदी तथा खोलालाई सरकारी जग्गाको रूपमा परिभाषित गरिएको पनि फैसलामा उल्लेख गरिएको छ। त्यसैले नदी सरकारी सम्पत्ति र सरकारी जग्गा हो भन्ने कुरामा विवाद हुन सक्दैन फैसलामा भनिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम सरकारी सम्पत्तिको रेखदेख, मर्मत, साभार र अन्य प्रबन्ध गर्नु महानगरपालिकाको दायित्व भएको भन्दै तर महानगरपालिकाले खोला संरक्षण गर्दा नागरिकको अधिकार कुण्ठित गर्न नहुने र कानुनी प्रक्रिया पूरा गर्नुपर्ने उच्च अदालतको ठहर रहेको छ। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा खोला 130 वर्ष अगाडि नै भूमिगत गरिएको पुरातत्व विभागले गरेको अध्ययनले देखाएको छ। यति बेला सो खोलाको दुवैतर्फ पर्ने हात्तीसार दरबार, सेतो दरबार र रातो दरबारसँग सम्बन्धित कला तथा वास्तुकलामा टुकुचाको बाढी नपसोस् र दुर्गन्ध नहोस् भन्नका लागि निर्माण गरिएको थियो। पुरातत्वको प्रतिवेदन उद्धृत गर्दै अदालतले भनेको छ, खोलामाथिको संरचनामा असर पार्न पाइन्न। अदालतले जग्गा धनीको सहमति नलिई वा क्षतिपूर्ति नदिई टुकुचा माथिको जग्गा र त्यहाँ बसेको संरचनामा असर पार्न नपाउने भन्दै टुकुचा खोला खोतल्ने कामलाई निषेधाज्ञाको आदेशले रोक लगाएको छ। जग्गा धनी दर्ता प्रमाण पूर्जाबाट निवेदनमा उल्लेखित जग्गा निवेदकको हकको भन्ने देखिएको र सो श्रेता बदर नभई यथावत कायम रहेको अवस्थामा निवेदकको सहमति वा क्षतिपूर्ति नदिई सो जग्गामा रहेको संरचनामा असर पर्ने गरी कुनै कार्य नगर्न नगराउन भनी विपक्षीको नाममा निषेधाज्ञाको आदेश जारी गरिदिएको छ फैसलामा भनिएको छ। टुकुचामाथि रहेको जग्गाको धनी पूर्जा रहेको र काठमाडौँ महानगरपालिकाबाट नै नक्सा पास भई घर बनेको देखिएको भन्दै उच्च अदालतले त्यसमा व्यक्तिकै आधिकारिक देखिने बताएको छ। हालसम्म टुकुचामाथिको जग्गामा व्यक्तिको हक कानुन बमोजिम बदर नभएकोले जग्गा धनीको सहमति नभई वा कानुन अनुसार जग्गा प्रति नगरी सार्वजनिक प्रयोजनमा लगाउन नपाइने फैसलामा उल्लेख गरिएको छ।